समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। सोमबार सिंहदरबारमा पुगेर उनले सो मन्त्रालयको पदभार ग्रहण गरेका हुन्। त्यस अवसरमा उनले आफूलाई प्रधानमन्त्रीले अलि बढीनै माया गरेर सो मन्त्रालयमा पठाएको प्रतिक्रिया दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गर्दा उनलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी दिएका थिए। सोही जिम्मेवारी ग्रहण गर्दै उनले त्यसलाई आफूले सामान्य रूपमा लिएको बताए। प्रधानमन्त्रीले तपाईसँग परामर्श समेत नगरी मन्त्रालयको जिम्मेवारी परिवर्तन गर्नुभयो नि भन्ने संचारकर्मीहरूको जिज्ञासाको जवाफ दिने क्रममा उपप्रधानमन्त्री समेत रहेका यादवले प्रधानमन्त्रीले सो विषयमा परामर्श गरिराख्नु नपर्ने पनि स्मरण गराए। परामर्श गरिराख्नु पर्दैन, कानून मन्त्री यादवको भनाइ थियो, यो सामान्य कुरा हो, प्रधानमन्त्रीको विशेष अधिकारको कुरा हो। प्रधानमन्त्रीले आफूलाई अझ बढी अनुभवी होस्, धेरै मन्त्रालयको अनुभव होस् भनेर अलि बढीनै माया गरेर सो मन्त्रालयको जिम्मेवारी दिएको हुन सक्ने पनि मन्त्री यादवको भनाइ छ।
हुनसक्छ अब धेरैवटा मन्त्रालयको राम्रो अनुभव होस्, अनुभवी नेता बनोस् भनेर चाहिँ पनि पठाएको हुनसक्छ। एउटा त्यो पनि हो। अर्को के छ भन्दाखेरि अब आफ्नो सब्जेक्ट मिल्ने मन्त्रालयमै पठाइदिउँ भनेर पनि हुनसक्छ। उहाँले अलिक बढीनै माया गरेर पनि हुनसक्छ।
यसैबीच उपप्रधानमन्त्री एवं कानून, न्याय तथा संसदीय मामिला मन्त्री यादवले अझै राम्रोसँग कार्य सम्पादन गर्न मन्त्रालयका कर्मचारीहरूलाई निर्देशन दिए। उनले कुनै पनि समस्या आफूसँग निसंकोच राख्न पनि माताहतका सबै कर्मचारीलाई सचेत गराए। मन्त्रालयमा काम गर्ने क्रममा देखिएका कुनै पनि समस्या समाधानका लागि सचिव मार्फत आफू कहाँ आउँदा उपयुक्त हुने उनको भनाइ थियो। उपप्रधानमन्त्री यादवले संहिता अनुकूल हुने गरी कानून संशोधनको काममा आफूले ध्यान केन्द्रित गर्ने पनि बताए।